आधारभूत क्षेत्रहरूमा चाहिँ सरकारले अलिकति बदमासी गरेको छ। हिजो बालेन्द्र शाहज्यूले के भनेर वचन दिनुभएको थियो भन्दाखेरि जोसँग पैसा छैन, खल्तीमा पैसा नहुने नि पढ्न पाउनुपर्छ, खल्तीमा पैसा नहुनेहरूले नि उपचार पाउनुपर्छ। आज स्वर्णिमजीले भन्दै हुनुहुन्छ 3500मा 1 लाखको सेवा दिन सक्छ सरकारले। यो सरकार 5 वर्ष टिक्छ जस्तो मलाई लागिरहेको छ।
चाहिँ एकदम अफिम खाएको जस्तो क्या, एकदम न तपाईँको चाहिँ केही गरिहाल्यो भने पनि तपाईँले राष्ट्रसभाको अथवा सरकारको विरुद्धमा बोल्यो भने गालीको वर्षा आउँछ।
हो, निश्चित नै त्यो अलिकति नसामा उहाँहरू लट्ठिराखेको अवस्था छ। यो नसा उत्रिसकेपछि होस आउला, त्यसपछि छानबिन नभइकन यो चाहिँ यो हो भनेर कसैको क्यारेक्टर एसासिनेसन गर्नु हुँदैन, चरित्र हत्या गर्नु हुँदैन। म 100मा सरकारको कामहरूलाई 30 अङ्क दिन चाहन्छु। अहिले के छ भन्दाखेरि एमाले, कङ्ग्रेस, माओवादीहरूलाई अलिकति प्रतिशोध साध्ने भन्ने प्रकारको एक प्रकारको भयले ग्रस्त उहाँहरू हुनुहुन्छ, किनभने प्रतिशोध साधेर जे पनि गर्न सक्छ।
उपस्थितिमा
हर्क साम्पाङप्रति प्रतिशोध साध्ने कुनै कारण छैन। हेर्नुहोस्, उहाँलाई थुन्नुपर्ने कारण छैन, किनभने उहाँ त अझ नयाँ हो। हामी नयाँलाई भोट दिनुहोस् भने सबैभन्दा नयाँ त हर्क साम्पाङको पार्टी हो नि त।
सुदिप दहाल भार्गव हुनुहुन्छ। गुरु स्वागत छ तपाईँलाई,
राधे राधे, ठिकै छु।
आरामै हुनुहुन्छ? समग्रमा चाहिँ तपाईँले यो बालेन सरकारलाई चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ 100 दिनलाई?
होइन, मैले त्यस्तो मूल्याङ्कन गरेको छैन सरकारलाई हेर्नु, र अब म मूल्याङ्कन नगर्ने पक्षमा पनि हो, किनकि अब हाम्रो एउटा धार छ, त्यो धारलाई चाहिँ अझ मजबुत बनाउनु पर्नेछ। समाजमा चाहिँ धेरैजना दुखी पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई सेवा गर्नुपर्नेछ। अनि त्यो गर्दाखेरि चाहिँ अब यो सरकारको यो सानोतिनो कामहरूलाई चाहिँ हामीले हेरेर बस्यौँ भने यो हाम्रो दिमाग भड्किन्छ हेर्नु है, किनकि सरकारले त कहिले राम्रो गर्छ, कहिले नराम्रो गर्छ, नराम्रो गर्दाखेरि रिस उठ्छ। त्यो कारणले गर्दाखेरि अब सरकारले आफ्नो काम गर्दै गरोस्, अनि त्यसपछि अब हामी आफ्नो काम आफ्नो तर्फबाट गर्दै गर्छौँ भन्ने एउटा नवीन एउटा विचार मैले समातेको छु हेर्नु अहिलेको निमित्त।
भनेपछि तपाईँले अब सरकारको विशेष गरी भन्ने हो भने बालेन्द्र सरकारको विरोध गर्न छोड्नुभयो भनेर बुझेँ कि के भनेर के गरेर बुझ्नु?
होइन, त्यस्तो विरोध होइन। हिजोको दिनमा पनि हामीले त सरकारले गरेको राम्रो कामको समर्थन, नराम्रो कामको विरोध गरेको न हो। त्यसरी बुझ्नुपर्छ कि आगामी दिनहरूमा पनि त्यही नै हो। सरकारले हामीलाई प्रत्यक्ष रूपमा दुखी पीडित जनताहरूलाई प्रत्यक्ष रूपमा असर गर्ने नीति ल्यायो अथवा त्यो अनुसारले कामहरू गर्न थाल्यो भने हामी विरोधमा उत्रिने हो, होइन भने हामी त्यस्तो सरकारप्रति त्यस्तो नकारात्मक होइन।
कतै तपाईँलाई राष्ट्रपति सरकारबाट त्यस्तो थ्रेट आएर चुप लाग्नु भयो कि?
होइन, त्यस्तो होइन। राष्ट्रपाबाट त अब अलिअलि अब धाक धम्कीहरू त अब त्यो आइरहहाल्छ, त्यो स्वाभाविकै हो। तर म डराउने खालमा चाहिँ म पर्दिनँ नि त, त्यही भएर त्यो आए पनि म अब आफ्नो बोल्ने कुराहरू त म बोल्छु नै। हेर्नुहोस्,
समीक्षा किन गर्न नचाहनु भएको भनेर?
होइन, समीक्षा यस्तो हो, अब यो विशेष गरी त अब सरकारले आफ्नो काम गर्दैछ होइन, के के गर्यो त्यो सरकारले आफै समीक्षा गर्नुपर्ने हो। 100 दिनमा के के गर्छु भनेको थियो, के के पुरा भयो भनेर पहिला लिस्ट त निकाल्नु पर्यो नि, तर त्यो सरकारले नै निकालेको छैन। हेर्नुहोस्,
निकालेको छ नि उसले 40वटा कामहरू चाहिँ कार्यान्वयनमा गइसक्यो, अनुदानहरू चाहिँ
100 दिनमा 100 काम, 100 दिनमा चाहिँ 101 काम गर्छु भन्दै यो एउटा जुन प्रकारको एउटा प्रचार भएको थियो, त्यो अनुसारले त्यही अनुसारले चाहिँ कामहरू भएको छैनन्। हेर्नुहोस्, साँच्चीकै भन्नुपर्दा
100 दिनमा तपाईँको एकदमै पोजिटिभ तरिकाले तपाईँले चुनेर वर्णन गर्दाखेरि के काम हुनसक्छ उपलब्धि?
केही राम्रो एकदम जस्तै अब यो सरकारी सेवाहरू अलिकति अलि फास्ट भएको छ, अलिकति रिलायबल भएको छ होइन, अलिक चाँडो सेवा प्राप्त गर्ने त्यो भएको छ। अनि अरू त्यस्तो अब अलिअलि गर्दैछ हेर्नु, अब अहिले भन्न मिलेन।
एउटा त्यो राम्रो काम भन्नुभयो, त्यो रियालिटी जनताले महसुस पनि गरेका छन्।
हजुर, हो,
एकदम गर्ने नहुने काम भनेर नकारात्मक रूपमा भन्दाखेरि कुन कामलाई भन्न चाहनुहुन्छ?
अलिकति शिक्षाको क्षेत्रमा चाहिँ सरकारले अलिकति बदमासी गरेको, हजुर, स्वास्थ्यको क्षेत्रमा है, त्यो आधारभूत क्षेत्रहरूमा चाहिँ सरकारले अलिकति बदमासी गरेको छ।
कर लगायो,
हिजो बालेन्द्र शाहज्यूले के भनेर वचन दिनुभएको थियो भन्दाखेरि जोसँग पैसा छैन, खल्तीमा पैसा नहुने नि पढ्न पाउनुपर्छ, खल्तीमा पैसा नहुनेहरूले नि उपचार पाउनुपर्छ। आज स्वर्णिमजीले भन्दै हुनुहुन्छ 3500मा 1 लाखको सेवा दिन सक्छ सरकारले भनेर इन्सुरेन्स नै अब चाहिँ खारेज गर्ने तयारीमा हुनुहुन्छ, धरापमै पर्ने स्थिति छ।
बिमा त धरापमा पर्ने स्थिति बन्यो।
अनि चाहिँ शिक्षामा चाहिँ 3% त्यो कर एड गर्ने भनेको छ। यो त यसले त प्रत्यक्ष स्वास्थ्यमा पनि त्यही छ।
स्वास्थ्यमा पनि त्यस्तै छ।
अनि यो त अनि यसलाई राम्रो भन्न सकिन्छ त?
प्रत्यक्ष जनतासँग जोडेको कुरा स्वास्थ्य र शिक्षा भन्नुभयो।
हो,
निःशुल्कको कुरा उठिरहेको बेला यो सरकारले झन् कर लगाइदियो।
हो, झन् झन् महँगो बनायो यो सरकारले। अनि यसलाई चाहिँ म राम्रो चाहिँ भन्न सक्दिनँ, हेर्नु सिधा कुरा।
जस्तो यो सरकार बन्दाखेरि यसको एउटा स्लोगन नै थियो, मेन स्लोगन, सुशासन र भ्रष्टाचारका विरुद्ध निर्मम भएर लड्ने भनेर भनेको थियो।
हजुर, निश्चित नै।
कतिको लडिरहेको छ जस्तो महसुस भयो तपाईँलाई 100 दिन?
त्यस्तो अहिलेसम्म त्यस्तो लडेको त्यस्तो मलाई लागिरहेको छैन हेर्नुहोस्, किन लडेको भए त एक्सन देखिन्थ्यो, काम देखिन्थ्यो, तर त्यो काम पनि अहिले देखिरहेको अवस्था छैन नि। कसैलाई समायो होइन, जस्तै अस्तिको एकजना रिहा पनि हुनुभयो, निर्दोष साबित भएर, उहाँलाई धेरै भ्रष्टाचारको आरोप लगाइन्थ्यो पहिला है, उहाँ पनि निर्दोष भनेर आज यही सरकारले भनिरहेको छ। त अलिकति आलो काँचो तरिकाले चाहिँ गइरहेको अवस्था छ हेर्नुहोस्।
सरकार
हजुर, यो मामलामा अरू धेरै कुराहरूमा राम्रो पनि छ।
ए अपरिपक्वता हो अथवा चाहिँ केही त्यसमा सेटिङ अथवा चाहिँ आफ्ना मान्छे बचाउने अथवा चाहिँ केही त्यस्तो केही हो?
त्यस्तो त नहोला, अलिकति अब प्रमाणको कमीहरूको कारणले गर्दाखेरि पनि अब थुन्नको लागि यथेष्ट प्रमाण नपुगेको, पहिलाका आरोपहरू निराधार रहेछन् भन्ने एउटा कुराहरू चाहिँ यहाँ देख्न सक्छौँ हामीले अहिले। त्यही नै हो।
प्रमाणहरू पर्याप्त नभएर छुटेको हुन सक्ने भयो।
होइन, गरेकै छैन भने त प्रमाण कहाँबाट हुन्छ? कसैलाई आरोप लगाइराखेको छ, ऊमाथि छानबिन भयो, यदि त्यो गरेकै छैन भने त प्रमाण भेट्ने कुरा त भएन नि।
त्यही त, यो आन्दोलन सुरु हुनुभन्दा अगाडि अथवा सरकार बनिरहँदाखेरि चाहिँ पुराना दलका सबै नेताहरू भ्रष्टाचारी हुन् भन्ने जुन किसिमको चाहिँ भाष्य पैदा गरेको थियो, तर सरकार बनेको 100 दिन पुगिसक्यो तर एउटा पनि भ्रष्टाचारी समातेको छैन।
हजुर, भाष्य थियो, हो हो,
एक आध बाहेक विष्णु पौडेल समातिएका छन् होइन, तर सबै नै भ्रष्टाचारी हुन् भन्ने भएको थियो।
निश्चित नै। होइन, उहाँलाई माथि पनि छानबिन हुँदैछ, उहाँलाई नै भ्रष्टाचारी करार गर्ने होइन नि अहिले नै।
किन समात्न डराएको हो अथवा चाहिँ?
होइन, समात्ने बित्तिकै भ्रष्टाचारी करार गर्ने होइन क्या। हिजोको दिनमा मोहनजी छुटेको जसरी अरू पनि त छुट्न सक्छन्। त्यही भएर पहिला प्रमाणित नभइकन, छानबिन नभइकन यो चाहिँ यो हो भनेर कसैको क्यारेक्टर एसासिनेसन गर्नु हुँदैन, चरित्र हत्या गर्नु हुँदैन। मेरो कुरा चाहिँ स्पष्ट छ, पहिला छानबिन होस्, भ्रष्टाचारी प्रमाणित होस्, प्रमाणित भइसकेपछि त्यसपछि हामीले यसलाई हजुर,
होइन, मैले त्यो ठिक हो, मैले भन्नु खोजेको कुरा जो भाष्य थियो नि पहिला सबै गलत थिए भन्ने कुरा आखिर चाहिँ समात्न सकेका छैन नि, कारण के हुनसक्छ भनेको
कारण त्यही उनीहरूले जुन प्रकारले आरोप लगाउनु भएको थियो त्यो वास्तविक आरोप नभएको कारणले हो।
भन्ने जस्तो भाष्य जुन लगाइएको थियो त्यो सत्य होइन त्यसो भए।
हजुर, त्यो असत्य भएको कारणले गर्दाखेरि अहिले समात्न नसक्नुको मूलभूत कारण त त्यो हो नि त। हेर्नु, नत्र त अहिलेसम्म त दर्जनौँ मान्छे होइन, कति छन् मान्छेहरू, सबजनालाई समातेर थुनिसक्नुपर्ने अवस्था थियो नि।
अब
100 दिन भनेको त सानो दिन होइन नि, 3 महिनाभन्दा पनि धेरै।
समग्रमा भन्दाखेरि सरकारको 100 दिनको हामीले यति समीक्षा गरिरहँदाखेरि तपाईँले चाहिँ दिन चाहनुभयो भने कति नम्बर दिन सक्नुहुन्छ?
म 100मा सरकारको कामहरूलाई 30 अङ्क दिन चाहन्छु।
30 अङ्क।
हजुर,
70 अङ्क चाहिँ कहाँ गयो त्यो?
70 अङ्क अब बिस्तारै सरकारले, सरकार पनि म प्रति पनि त उत्तरदायी छ, सरकारले मलाई पनि त सरकारप्रतिको ट्रस्ट उसले जेनेरेट गर्नुपर्ने हो, मैले त्यसै पत्याइदिनु पर्ने होइन नि। सरकारले पत्याउन लायक आफूलाई पहिला बनाउनु पर्यो नि त। 70 पहिला सरकारले अलिकति आफूलाई लायक बनाओस्, त्यसपछि म पनि दिन सकिन्छ।
100मा 100 पनि दिन सकिन्छ राम्रो काम गर्यो भने।
यदि राम्रो काम गर्यो घट्न नि सक्छ।
30भन्दा घटाउन सक्छ फेरि काम हेरेर। अब प्रतिपक्षीहरू अहिले इतिहासकै सबैभन्दा कमजोर अवस्थामा छ नेपालको सरकार सदनमा प्रतिपक्ष होइन, उहाँको न्यून उपस्थिति छ, एकदमै कम अवस्थामा चाहिँ प्रतिपक्षीहरूको उपस्थिति रहेको बेलामा हर्क साम्पाङ मात्र एकदम ओरिजिनल प्रतिपक्षी जस्तो भएर बसिरहेको अवस्था, एमाले काङ्ग्रेस नेकपाहरू त अब गुमनामै छन् यो अवस्थामा।
हो हजुर।
कसरी हेर्नु भएको छ प्रतिपक्षको उपस्थितिलाई?
अहिले के छ भन्दाखेरि एमाले, कङ्ग्रेस, माओवादीहरूलाई अलिकति प्रतिशोध साध्ने भन्ने प्रकारको एक प्रकारको भयले ग्रस्त उहाँहरू हुनुहुन्छ, किनभने प्रतिशोध साधेर जे पनि गर्न सक्छ। हर्क साम्पाङप्रति प्रतिशोध साध्ने कुनै कारण छैन। हेर्नुहोस्, उहाँलाई थुन्नुपर्ने कारण छैन, किनभने उहाँ त अझ नयाँ हो। हामी नयाँलाई भोट दिनुहोस् भने सबैभन्दा नयाँ त हर्क साम्पाङको पार्टी हो नि त।
राष्ट्रसभा भन्दा पनि।
हजुर, रासोपा भन्दा पनि नयाँ पार्टी सदनमा त हर्क साम्पाङको पार्टी हो। अनि उहाँहरूप्रति प्रतिशोध साध्नको निमित्त त्यस्तो केही कारण पनि छैन, प्रमाण पनि पुग्दैन। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङले अहिले वास्तविक प्रतिपक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ।
आम नागरिक समाजले पनि, आम नागरिकहरूले पनि प्रतिपक्षीय भूमिका नै निर्वाहन गर्नुपर्दछ भन्ने म विश्वास राख्दछु। सरकारको प्रतिपक्षमै नागरिकहरू सदैव हुनुपर्छ। सरकारलाई खबरदारी गर्नेमा अझ इतिहासकै कमजोर अवस्थामा त नागरिकले हस्तक्षेप गर्ने हो सरकारको नीति नियम निर्णयहरूलाई गलत भएको खण्डमा। त्यो कारणले गर्दाखेरि नागरिक अलिकति जागरुक हुनुपर्ने अवस्था छ। तर अहिले सरकारले नै भनौँ कसैलाई भजनको तालमा लट्ठ बनाएर है फलानु भजन भन्दै त्यहाँनिर सरकारको काममा त्यति धेरै विरोध नजनाओस् भनेर लट्ठ बनाउने एउटा ड्रग, एउटा पिल जस्तो सब युवा युवतीहरूलाई दिइराखेको अवस्था छ नि त। यो अवस्थाको अन्त्य हुनुपर्छ, सबै नागरिकहरू जागरुक हुनुपर्छ भन्ने म मान्यता राख्दछु।
तपाईँले भने जस्तो प्रतिपक्षले त एउटा भय पैदा भएको छ होइन, उहाँमाथि चाहिँ ठुलो चाहिँ कुनै न कुनै आरोप लगाएर चाहिँ समातिने डर त अब एमाले, काङ्ग्रेस, नेकपा नेताहरूमाथि छँदै छ, उहाँहरूका थुप्रै खालका काण्डहरू पहिलाकाहरू होइन।
हजुर हजुर
अब त्यो अपराध नगरेको भए डराउनु पर्ने आवश्यकता छ र यो भने के तपाईँले भने जस्तो उहाँ तपाईँले कुनै नि गल्ती गरे छैन भन्नुभयो अगाडि, गल्ती नगरेको भए त डराउनु पर्ने आवश्यक के छ?
हजुर। छैन, होइन, गल्ती नगरे पनि सरकारले यति सामर्थ्य त राख्दछ नि त, गल्ती नगरे पनि केही महिना झुलाइदिन त सक्छ नि त। हेर्नु, छानबिनको नाममा,
समातेर भित्र राखिदिन सक्छ अनुसन्धानको लागि भनेर
अनुसन्धानको नाममा जे नै गर्न सक्छ नि। सरकार त उसको पक्षमा छ, प्रहरी प्रशासन उसको पक्षमा छ,
समग्र जनता उसको पक्षमा छ अहिले।
आर्मी उसको पक्षमा छ है, अनि एल्गोरिदम उसको पक्षमा छ, अनि त्यसपछि त जे नि गर्न सक्छ। ठिक छ, सरकारले आफ्नो काम गर्दै जाओस्, परेको खण्डमा खबरदारी पनि गर्छौँ, परेको खण्डमा समर्थन पनि गर्छौँ।
जस्तो तपाईँले भन्नुभयो नागरिक समाज जनता प्रतिपक्षी हो, त्यो भनेको थायी प्रतिपक्षी हो क्या अझै तपाईँको अरू चाहिँ मिडिया।
हजुर हो हो, मिडिया होइन, मिडिया अब स्थायी प्रतिपक्षी भयो
तर यिनीहरू पनि अहिले पछिल्लो समय चाहिँ एकदम अफिम खाएको जस्तो क्या, एकदम न तपाईँको चाहिँ केही गरिहाल्यो भने पनि तपाईँले राष्ट्रसभाको अथवा सरकारको विरुद्धमा बोल्यो भने गालीको वर्षा आउँछ।
हो, निश्चित नै। त्यो अलिकति नसामा उहाँहरू लट्ठिराखेको अवस्था छ। यो नसा उत्रिसकेपछि होस आउला, त्यसपछि उहाँहरूले पनि प्रतिपक्षीय भूमिका निर्वाहन गर्नु होला, आश गरौँ। हामी त्यो स्टेटमा छौँ क्या अहिले, हामी कसैलाई केही भन्ने स्थितिमा छैनौँ हेर्नु अहिले है यहाँ।
त्यो अफिमको नसाबाट उत्रिएपछि उहाँहरू वास्तविक गुण के रहेछ, कलर कस्तो रहेछ भन्ने थाहा पाउनुहुन्छ।
हजुर हो हो, अफिमको नसा उत्रिसकेपछि नै देख्नुपर्छ आफ्नो मेरो भूमिका के हो भन्ने त थाहा हुनु पर्यो नि त। मिडियाले त नराम्रो गरेको खण्डमा सरकारलाई खबरदारी गर्ने हो नि त, तर आज त्यो मिडिया निरीह भएर कसको शरणागत भइरहेको छ, कसको शरण परिरहेको छ, त्यो हेर्न जरुरी थियो नि त। मिडिया भनिसकेपछि त टाढैबाट डराउनु पर्ने, तर्सिनु पर्ने होइन, तर आज के भइराखेको छ अवस्था हेरौँ त। यो समग्र मिडिया क्षेत्रमाथिको एउटा आक्रमण होइन, यो बन्ध्याकरण होइन, यो मिडिया क्षेत्रमाथि यो त प्रतिबन्धित जस्तै हो क्या अहिले त, विरोधै गर्न प्रतिबन्ध जस्तो अवस्था सिर्जना भएको छ।
तपाईँले के देख्नु भएको छ गुरु? जस्तो तपाईँ हामीले पुराना दलहरूको गतिविधि पनि हेऱ्यौँ होइन, भोगेका थियौँ र अहिले नयाँ भनेकाहरूको गतिविधि पनि देखिरहेको छौँ, केही भिन्नता पाउनुभयो कि त्यही पहिलाको निरन्तरता जस्तै देखिनु भएको छ?
हजुर होइन, त्यस्तो भन्दा पनि अहिले त अब झन् हेर्नुहोस्, काठमाडौँ युनिभर्सिटीमा जो उपकुलपति हुनुहुन्थ्यो पहिला, उहाँलाई अहिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाइएको थियो। पुरानाले समेत अयोग्य ठहर्याएको व्यक्तिलाई गएर आज एउटा नातावादको निमित्त चाहिँ त्रिभुवन विश्वविद्यालयमा उपकुलपति बनाइएको छ। अनि यो के हो त? मैले भनिराख्नु पर्दैन, काम मैले भन्ने हो, त्यसपछि जजमेन्ट आफै गर्नुहोस् होइन। यत्रो देखिराखेको छ, स्पष्ट छ, त्यही पनि तपाईँले जजमेन्ट गर्न सक्नुहुन्न, जनताहरूले त्यसलाई चाहिँ यथार्थ दृष्टिले हेर्न सक्दैनन् भने त होइन, यहाँ मैले भन्ने केही छैन, मैले भनेर हुने पनि केही होइन। हेर्नुहोस्
अब अन्तिममा भनिदिनु पर्यो, यो सरकारको भविष्य कतिको छ, कतिको देख्नुभएको छ? भविष्यवाणी गर्नुहुन्छ,
होइन, भविष्य अब हेर्नु दुई तिहाईको सरकार हो होइन।
सङ्कटमा छ कि छैन, राष्ट्रसभाभित्र कस्तो अन्तर्विरोध पैदा हुन्छ
अब यहाँ अलिकति राजसभाभित्र अलिकति एउटा विरोध पैदा हुन चाहिँ सक्छ, तर सरकारै यति सजिलै ढल्छ भनेर चाहिँ म भन्न सक्दिनँ। हेर्नु, यो सरकार अब 5 वर्ष टिक्छ जस्तो मलाई लागिरहेको छ।
यिनीहरूको गठबन्धन गठजोड हेर्दाखेरि
हजुर, 5 वर्ष टिक्छ।
मजाले?
हजुर, एकदम मजाले, कसैले हल्लाउन सक्दैन जस्तो लागिरहेको छ मलाई त, किन यस्तो स्थिति पैदा भइसक्यो। तर फेरि मैले बोल्ने बित्तिकै त्यो अलिकति कहिलेकाहीँ उल्टो हुन्छ है, त्यो कारणले पनि मैले यहाँ अब त्यसलाई पनि अलिकति दृष्टिमा चाहिँ राख्नुपर्छ।
तपाईँले बोलेको उल्टो होस् भन्ने तपाईँ चाहनुहुन्छ क्या, त्यही भएर उल्टो बोल्नुभयो होला।
होइन, मैले धेरै कुराहरू होइन कहिलेकाहीँ चाहिँ अब त्यो ठ्याक्कै बोलेको भन्दा विपरीत हुन्छ कहिलेकाहीँ।
त्यो भित्रबाट चाहिँ उल्टो होस् भनेर बोलेर चाहिँ त्यस्तो बोल्नु भए पनि हुनसक्छ नि,
त्यस्तो होइन, म चाहन्छु है सरकार सफल नै भइदियोस्, किनभने राजनीतिक अस्थिरताले देशलाई झन् अर्को भड्कालोमा हाल्न सक्छ, जनताले दुःख पाइ नै राख्छन् है।
जनताले दुःख पाइरहन्छन्।
त्यही भएर राजनीतिक रूपमा एउटा स्पष्ट बाटो नदेखिएसम्म एउटा सरकार चाहिँ स्थिर भइदियोस् कमसेकम भन्ने म चाहन्छु।